पौष 24 गतेको राशिफल लिएर उपस्थित भएको छु। नमस्कार, म ज्योतिष सवि भण्डारी। सुरु गरौँ आजको राशिफल मेष राशिबाट। मेष राशि हुनेवालाहरूको लागि आज हजुरहरूको सोच तेज हुने देखिएको छ, तर मन चञ्चल रहनेछ। आज हजुरहरूको पढाइ लेखाइमा मन जाने र त्यसै गरेर नयाँ आइडिया रिसर्चहरूमा मन जाने पनि देखिएको छ। वृष राशि हुनेवालाहरूको लागि आज घरको जिम्मेवारीले सताउने देखिएको छ। त्यसै गरेर आज हजुरहरूको मन पनि भावुक हुने देखिएको छ। घरभित्र शान्त वातावरण बनाउनु हजुरहरूको लागि आवश्यक देखिन्छ। मिथुन राशि हुनेवालाहरूको लागि आज बोलेको कुरा लामो समयसम्म असर गर्न सक्छ। हजुरहरूले आज महत्त्वपूर्ण कुराहरू स्पष्ट र शान्त भएर राख्नु हजुरहरूको लागि राम्रो हुनेछ। कर्कट राशि हुनेवालाहरूको लागि आज आर्थिक निर्णयमा संयम आवश्यक देखिएको छ। सानो बचत वा खर्च कटौती गर्नु हजुरहरूको लागि राम्रो हुनेछ। सिंह राशि हुनेवालाहरूको लागि आज आफ्नो अस्तित्व र पहिचान देखाउने दिन देखिएको छ। आज हजुरहरूले अहङ्कारभन्दा आत्मविश्वासलाई प्राथमिकता दिनु हजुरहरूको लागि राम्रो हुनेछ। कन्या राशि हुनेवालाहरूको लागि आज पुराना कुराहरू सम्झेर मन भारी हुने देखिएको छ। हजुरहरूको ध्यान आज सङ्गीत वा एकान्तमा जाने पनि देखिन्छ। तुला राशि हुनेवालाहरूको लागि आज सामाजिक सम्बन्ध सक्रिय हुने, त्यसै गरेर कुनै पनि साथीभाइ इष्टमित्रहरूबाट आज हजुरहरूलाई साथ सहयोगहरू मिल्नेछ। वृश्चिक राशि हुनेवालाहरूको लागि आज कामको जिम्मेवारी बढ्ने, त्यसै गरेर हजुरहरूको नेतृत्व क्षमतामा पनि वृद्धि हुने देखिएको छ। हजुरहरूलाई आज जिम्मेवारीबाट नभागी अगाडि बढ्नु हजुरहरूको लागि राम्रो हुनेछ। त्यसै गरेर धनु राशि हुनेवालाहरूको लागि आज हजुरहरूको नयाँ दृष्टिकोण र सोच विकास हुने देखिएको छ। त्यसै गरेर आज हजुरहरूलाई ज्ञान, धर्म वा दर्शनतर्फ हजुरहरूको रुचि जाने पनि देखिएको छ। मकर राशि हुनेवालाहरूको लागि आज मन भारी हुने, त्यसै गरेर भावनात्मक द्वन्द्वको पनि सम्भावना देखिएको छ। आज हजुरहरूले आफ्नो मनको कुरा मनमै राखेर बाहिर ननिकाल्नु, सबैलाई नखोल्नु हजुरहरूको लागि राम्रो हुनेछ। कुम्भ राशि हुनेवालाहरूको लागि आज सम्बन्धमा सन्तुलन राख्नु हजुरहरूको लागि राम्रो हुनेछ। दुवै पक्षको कुरा सुन्न सके हजुरहरूको सम्बन्ध आज राम्रो बन्नेछ। मीन राशि हुनेवालाहरूको लागि आज दिनचर्या र स्वास्थ्यमा ध्यान दिनुपर्ने दिन देखिन्छ। सानो लापरवाहीले हजुरहरूको आज काम बिग्रिन सक्नेछ। आज तपाईँले रोजेको सोच नै भोलिको हजुरहरूको दिशा बन्नेछ। हजुरहरूको दिन शुभ रहोस्। जय श्री राम, जय श्री कृष्ण।